नमस्कार, कान्तिपुर डायरीका साथमा म अनिल। भारत भ्रमणमा रहेका कंग्रेस सभापति शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच अहिले भेटवार्ता भइरहेको छ। दिल्लीको साउथ ब्लक स्थित प्रधानमन्त्री निवासमा कंग्रेस सभापति देउवा र भारतीय प्रधानमन्त्री मोदीबीच भेटवार्ता भइरहेको हाम्रा दिल्ली सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। उहाँहरूबीच नेपालको पछिल्लो राजनैतिक घटनाक्रम, संविधानमा असन्तुष्ट पक्षलाई समेट्न भइरहेको प्रयास लगायतका विषयमा कुराकानी भइरहेको स्रोतले जनाएको छ। मोदीसँगको भेटपछि सभापति देउवाले सरकार अन्य केही वरिष्ठ मन्त्री र नेताहरूसँग पनि भेटवार्ता गर्ने बताइएको छ। देउवाको कंग्रेस आइके अध्यक्ष सोनिया गान्धीसँग अहिलेसम्म भेटको तालिका तय भएको छैन। सभापति देउवा भोलि दिउँसो 12:30 बजे काठमाडौँ आइपुग्ने उहाँका स्वकीय सचिव भानु देउवाले जानकारी दिनुभयो। भारतीय जनता पार्टीको थिङ्क ट्याङ्क संस्था इन्डिया फाउन्डेसनको गोवामा आयोजना गरेको कार्यक्रममा प्रमुख अतिथिका रूपमा सहभागी हुन देउवा गत शुक्रबार भारत जानुभएको हो। राजधानीको कोटेश्वर स्थित माओवादी केन्द्रको पार्टी कार्यालय कब्जामा लिएर बसेका पूर्व लडाकुलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूले आज बिहान सर्वोच्च अदालत समेत घेराउ गर्ने कार्यक्रम बनाएपछि नियन्त्रणमा लिएको प्रहरीको भनाइ छ। सरकार र पार्टीले आफूहरूलाई व्यवस्था गरेको भन्दै हिजोदेखि माओवादी केन्द्रको पार्टी कार्यालय कब्जामा लिएका करिब 100 जना उमेर नपुगी बहिर्गमनमा परेका लडाकुलाई प्रहरीले आज बिहान पक्राउ गरेको हो। नियन्त्रणमा लिएका पूर्व लडाकुलाई महानगरीय प्रहरी वृत्त सिंहदरबार, नेपाल पुलिस क्लब काठमाडौँ, प्रहरी वृत्त टेकु र तिनकुनेमा राखिएको छ। आफूहरूलाई सयौंको संख्यामा आएका सुरक्षाकर्मीले गिरफ्तार गरेको पूर्व लडाकुका नेता लेनिन विष्टले बताउनुभयो। प्रहरीले 100को हाराहारीमा गिरफ्तार गरेको बताए पनि आफ्ना 300 जना साथीहरू पक्राउ परेको जानकारी दिँदै विष्टले आफूहरूको 7 बुँदे माग सम्बोधन नभएसम्म आन्दोलन जारी रहने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो पार्टी नेता र सुरक्षा अधिकृतलाई बोलाएर लडाकुको अवरोध हटाउन निर्देशन दिनुभएको थियो। दाहाल पूर्वी क्षेत्रमा रहेका विभिन्न परियोजनाका अवलोकनका लागि उडेको केही बेरपछि नै प्रहरीले पूर्व लडाकुलाई नियन्त्रणमा लिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। अमेरिकामा नयाँ राष्ट्रपतिका लागि आज निर्वाचन हुँदैछ। निर्वाचन सुरु हुन केही घण्टा अघि राष्ट्रपतिका प्रत्याशी डेमोक्रेटिक पार्टीकी हिलारी क्लिन्टन र रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्प अन्तिम चुनावी र्यालीमा सहभागी भएका छन्। निर्वाचनको अन्तिम समयमा दुवै उम्मेद्वारले आफ्नो एजेन्डासहित प्रचार प्रसारलाई तीव्रता पारेका छन्। क्लिन्टनले समावेशितालाई आफ्नो प्रमुख मुद्दा बनाउनु भएको छ भने ट्रम्पले भ्रष्टाचार नियन्त्रण गर्ने प्रतिबद्धता जनाउनु भएको छ। अमेरिकामा सन् 1845मा सुरु भएको प्रचलन अनुसार नोभेम्बर महिनाको पहिलो मंगलबार अमेरिकी राष्ट्रपतिको निर्वाचन हुने गर्छ। अमेरिकाका विभिन्न 33 राज्यमा 4 करोड जनसङ्ख्याले मतदान गरिसकेका छन्। निर्वाचनको दिन आज थप 8 करोड मतदाता निर्वाचनमा सहभागी हुने अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। क्लिन्टन र ट्रम्प बीच राष्ट्रपतिका लागि चुनावी प्रतिस्पर्धा निकै कडा हुने विश्लेषण गरिएको छ। यद्यपि ट्रम्पभन्दा क्लिन्टन केही मतले अघि रहेको निर्वाचन पोलहरूले दावी गरेका छन्। राष्ट्रपतिमा निर्वाचित हुनका लागि 538 इलेक्टोरल मतमध्ये बहुमत संख्या अर्थात् 270 मत आवश्यक पर्छ। मलेसियामा जारी सोलिडारिटी कप फुटबल अन्तर्गत समूह चरणको आफ्नो अन्तिम खेलमा नेपालले आज ब्रुनाईसँग प्रतिस्पर्धा गर्दैछ। खेल मलेसियाको कोचिङमा नेपाली समयअनुसार साँझ 5:15 बजे सुरु हुनेछ। नेपाल रहेको समूह एमा 3वटा टोली मात्रै रहेकाले ब्रुनाई विरुद्ध बराबरीको नतिजा मात्रै निकाले पनि नेपाल प्रतियोगिताको सेमी फाइनल प्रवेश गर्नेछ। ब्रुनाईसँग 3-0 वा सोभन्दा कम अन्तरले हारे पनि नेपाल अन्तिम चारमा प्रवेश गर्नेछ। समूहको पहिलो खेलमा टिमोर लिस्टे ब्रुनाईसँग 4-0ले पराजित भएको थियो। दोस्रो खेलमा नेपाललाई गोलरहित बराबरीमा रोकेको लिस्टे र नेपाल दुवैको समान 1 अङ्क छ। यद्यपि गोल अन्तरका आधारमा लिस्टे पछि परेको छ। आजको खेलले समूह विजेताको समेत टुङ्गो लगाउनेछ। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन मध्याह्न 12 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट म अनिल बिदा माग्छु। नमस्कार।